खेलप्रतिको मोह नयाँ होइन। ठाउँ र भूगोल अनुसारका खेलकुद गतिविधि हुने गरेका छन्, जसमा युवादेखि वृद्ध वृद्धासम्मको चासो हुन्छ। पूर्वी नेपालको पहाडी जिल्लामा भने भलिवल मोह अचम्मकै छ। यतिसम्मकी हिमाली जिल्ला ताप्लेजुङमा त सबैजसो स्थानीय तहले भलिवल प्रतियोगितालाई वार्षिक क्यालेन्डरमा राखेर बजेट समेत छुट्याउने गरेका छन्।
सदरमुकाममा रहेको फुङलिङ नगरपालिकाले 2076 सालमा वडा स्तरीय मेयर कप भलिबल प्रतियोगिता आयोजना गर्यो। तर दोस्रो वर्षदेखि पालिका स्तरीय बनाउन दबाब बढ्यो र सुरुवात पनि भयो। यो प्रतियोगिता अहिले नगरपालिकाले गर्ने वार्षिक गतिविधिको एउटा मुख्य आकर्षण भएको छ। प्रतियोगिता अवलोकनका लागि गाउँ गाउँबाट दर्शक आउने गरेका छन् भने पालिकाहरूले प्रतियोगिता जित्ने तयारी स्वरूप खेलाडीलाई प्रशिक्षित गराउन थालेका छन्।
ड्रेसको कुरा गर्दा र जुत्ताको कुरा गर्दाखेरि र अफिसियलको कुरा गर्दाखेरि 18-19 जना जाँदाखेरि लगभग एकचोटिमा पोसाक जुत्ता को गरेर झन्डै 1,80,000 जति हाम्रो खर्च हुने अनुमान छ।
नगरपालिका मात्रै नभएर मैयाखोला, सिरिजङ्गा, आठफाई त्रिवेणी, पाथिभरा याङबरा गाउँपालिकाले अध्यक्ष कप भलिबल प्रतियोगिता सञ्चालन गरेका छन्। हरेक प्रतियोगितामा जिल्लाका सबैजसो गाउँपालिकाको सहभागिता हुने गरेको छ। जसले आफ्नो पालिकामा आयोजना गर्दैनन् उनीहरूले उपाधि जित्ने गरेको तथ्याङ्क पनि छ। यसमा सिदिङवा, मिक्वाखोला गाउँपालिका पर्छन्।
कोचको व्यवस्था राज्यले गरिदिनु पर्ने हुन्छ र टुर्नामेन्ट चाहिँ राष्ट्रिय स्तरको टुर्नामेन्टहरू चाहिँ गराउनु अनिवार्य देख्छु।
प्रतियोगिता आयोजना र अन्य प्रतियोगितामा सहभागिताका लागि एउटा पालिकाले कम्तीमा 20 लाख रुपियाँ छुट्याएको पाइएको छ। अझ पछिल्ला वर्ष त म्याटमा खेलाउन थालिएको छ। सानो मैदान भए हुने र गाउँका बारीमा खेलेर हुर्किएकाहरू समेतले सहभागिता तथा अवलोकन गर्न पाउने भएकाले पनि भलिबलको मोह बढेको पाइएको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।